सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हैन, तपाईँहरूले कमेन्ट गर्नुहोला। म चाहिँ अरुण गाउँपालिका 1 भोजपुरबाट चाहिँ बोलिरहेको छु है। अहिले भर्खरै मैले सामाजिक सञ्जाल फेसबुक खोलेर हेरेँ, एकदमै अत्यन्तै दुःखलाग्दो घटनाहरू घटिरहेको रहेछ। धेरै ठाउँमा मान्छेहरूको हैन हताहत भएको हैन, धनजनको क्षति भइसकेको अवस्था मैले सामाजिक सञ्जालमा अहिले पढेँ। एकदमै दुःख लाग्यो हैन। यो ठाउँमा पनि एकदमै ठुलो पानी आइरहेको छ र यसरी खोलाहरू बढिरहेको छ हैन, खेतीयोग्य भूमिहरू नष्ट भइरहेको छ, गरिरहेको छ यो एरियातिर, यतातिर हैन, तपाईँहरूकोतिर पनि यस्तै नष्ट गरिरहेको होला हैन। अनि हेरी पनि सकेँ मैले, एकदमै दुःख लाग्यो। काठमाडौँ जस्तो राजधानीमा पनि यति ठुलो बाढी हैन ले त्यहाँ पनि धनजनको क्षति भएको खबरहरू सामाजिक सञ्जालमा चस्ती मैले निहालिरहेको छु। त्यति मात्र होइन, यो रोसी गाउँपालिका भन्ने ठाउँमा बस्ती नै डुबा नपरेको भिडियोहरू पनि हेरियो। एकदमै दुःख लाग्दो होइन, दर्दनाक भिडियोहरू सामाजिक सञ्जालमा हेरिरहेका छौँ। सम्पूर्ण जो जो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सुरक्षित रहनुहोला। मौसम त्यस्तै छ होइन, मौसम यो परिवर्तनको कारणले गर्दाखेरि एकदमै यो विगत 3 दिनदेखि एकै झेपेक पानी नरोकिकन परिरहेको छ होइन, वर्षा भइरहेको छ। यसले गर्दाखेरि ठाउँ ठाउँमा बाढी पहिरो, गाडीहरू चाहिँ पहिरोले पुरिएको, खोलाले गाडी मान्छेसहित बगाएको खबरहरू हामीले प्रत्येक मिनेट मिनेटमा चाहिँ यो हामीले हेरिरहेका छौँ। त्यसो हुँदाखेरि अहिले लामो यात्राको कोही साथीहरूले गर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो यात्रालाई स्थगित राखेर सुरक्षित आफ्नै घरमा चाहिँ आश्रय लिएर बस्नु नै उचित हुनेछ। म भर्खरै अघि मासतिर गाउँबाट झर्दा झर्दै पनि त्यहाँ हेर्दा हेर्दै बाटोमा दुई चार ठाउँ पहिरो जाँदै गरेको होइन, त्यस्तो दृश्यहरू पनि मैले देखेँ। र यहाँ तल आइपुग्दा यस्तो छ खोलाको अवस्था होइन। यहाँ माथि पुलबाट म चाहिँ तरेँ। अघि भर्खरै झनै ठुलो पानी आयो, त्यस पछाडि झनै ठुलो खोला यतातिर आयो। त्यसो हुँदाखेरि खोला बढेर यतातिर भँगालो यतापट्टि पनि छिरिसकेको छ। तसर्थ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो आग्रह गर्दछु, यो एकदमै जोखिमपूर्ण समस्या छ होइन। हामी यो प्राकृतिक प्रकोपसँग हामीले हेरचेक्र्याइँ गर्न हुँदैन। तसर्थ हामी जहाँ छौँ सुरक्षित छौँ त्यो ठाउँमा हामी रहौँ भन्दै सम्पूर्ण दर्शकहरूको शुभ दिन रहोस्। अरुण नदी पनि त्यस्तै बढेको छ होइन। यो किसिमले अरुण बढेको हुँदाखेरि एकदमै जोखिम छ साथीहरू, सुरक्षित रहनुहोला है त। ल, फेरि ठुलो पानी आएको छ। ठुलो पानी आइसके पछाडिको अवस्था तपाईँहरूलाई म यहाँबाट देखाउँदैछु। खोला यस्तो बढेर झन् अघिको भन्दा ठुलो आएको छ है साथीहरूलाई, हेर्नुहोस्। यहाँबाट तपाईँहरूलाई म देखाउँछु। त्यहाँबाट पनि निकै अहिले फुटाएको छ। त्यहाँबाट फुटाएर यता निकै ठुलो पसेर यहाँनिर दोभान भएर चाहिँ यहाँ यस्तो भएको छ। यतातिर पनि सबै छोपिसकेको छ अहिले फेरि। अघि यस्तो थिएन यति ठुलो, अहिले झनै ठुलो भएको छ होइन। तल नदी पनि केही बढिसकेको छ। अहिले दिउँसोको 2:30 बजिसकेको छ। आज पनि बिहानीको समय होइन, अस्तिदेखि नै पानी एकै पनि रोकिएको छैन, निरन्तर परिरहेको छ। खोलाहरू बढ्ने क्रम एकदमै तीव्र गतिमा भइरहेको छ। त्यतापट्टिको खेत साइडतिर केही क्षति पुगेको छ, पुर्याइसकेको छ। र यो एरियामा यहाँ अलिकति खोला भाँसिएर गएको हुनाले यहाँ चाहिँ त्यस्तो खासै उ छैन। यता माथितिर एकदमै ठुलो खोला बढिसकेको छ। फेरि माथितिरतिर पानी निरन्तर परिरहेको छ, यता गाउँतिर पनि परि नै रहेको छ होइन। तपाईँहरूलाई म छाता ओढेर यहाँ भिडियो बनाइरहेको छु। एकदमै दर्दनाक छ अवस्था। अब आजको रातभरिमा कता कता कति क्षति हुने हो होइन, त्यो अब हामी भन्न सक्दैनौँ। माथि त झनै ठुलो खोला बढेको देखिँदैछ, माथि माथि उर्लेर आउँदैछ अझै ठुलो। यो चाहिँ माथि लेक साइडतिरबाट खोला आएको हुनुपर्छ होइन। यतातिर पनि पानी परिरहेछ निरन्तर, माथितिरतिर पनि परिरहेको छ। कता कता कस्तो पानी पर्दैछ साथीहरू है। यस्तो छ यतातिर चाहिँ। म तपाईँहरूलाई फेरि भरे योभन्दा केही परिवर्तन भएको अवस्थामा पनि म तपाईँहरूलाई देखाउने छु। अहिले पछिल्लो समय फेरि निकै ठुलो वर्षा भइसके पछाडिको यो भिडियो, अघिभन्दा धेरै खोला बढिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ है। अहिले अलिक केही खुलेको छ मौसम। धेरै माथि माथिको खोलाहरू माथि माथिबाट आएको छ होइन। मान्छेहरू खेतको छेउछेउमा, आफ्नो खेतको छेउतिर आएर बसिरहेको छ होइन। यस्तो छ। झनै ठुलो आइसकेको छ। यताबाट अघि खोला छिरेको थिएन, अहिले यतापट्टि खोला पसिसकेको रहेछ। यो साइडबाट, त्यहाँबाट खोला यता छिरेको अवस्था छ। यो वल्लो भँगालोतिर अघि त्यो भँगालो थिएन, अलिक अलिक खोला बढेको हुनाले यतापट्टिबाट पनि छिरेको हामीले अहिले चाहिँ देखेका छौँ, पाएका छौँ। यस्तो छ। ल साथीहरू, बाढी यता खेत छेउतिर पसिन लागिसकेको छ। पुरा ढुङ्गाहरू बगाउँदै ल्याइरहेछ। एकदम ठुलो ठुलो आवाजमा ढुङ्गाहरू ठोकिरहेको छ। हेर्नुहोस् त, कहाँ ठुलो यहाँ छ। यति ठुलो चाहिँ यहाँ बाढी यतातिर। यदि यो बाढी यहाँ नठोकी उँधो गएको थियो भने यसले कति हान्थ्यो। धन्न यो ढुङ्गोले यहाँ अल्झाइदिएछ। ल, गाह्रो छ साथीहरू, गाह्रो छ। यहाँसम्म आएको रहेछ बिहान, यतासम्म चढेको छ, अझै घटेर भएको रहेछ। पानी आइ नै रहेको छ, अझै आउने क्रम जारी छ। पानी बाढी अहिले केही बढेको हो होइन, अघि ठिकै थियो, अहिले पुरै बढेको छ है फेरि। खेत चाहिँ हाम्रो यहीँ छ, यहीँ छ खेत चाहिँ।